नेपाल आइडल सिजन 4 का उत्कृष्ट 7 प्रतियोगीहरू छानिएका छन्। उत्कृष्ट 8मा पुगेका प्रतियोगीहरूमध्ये एकजना प्रतियोगी दर्शक भोटका आधारमा बाहिरिएपछि उत्कृष्ट 7 प्रतियोगीहरू छानिएका हुन्। यस भिडियो सामग्रीमा नेपाल आइडल सिजन 4 का उत्कृष्ट 7 प्रतियोगीहरूका बारेमा चर्चा गर्दैछौँ। नेपाल आइडलका बारेमा यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। बेनिसा पौडेल। नेपाल आइडल सिजन 4 को उत्कृष्ट 7मा पुगेकी पहिलो प्रतियोगी हुन् बेनिसा पौडेल। उनले उत्कृष्ट 7 को प्रस्तुतिका क्रममा performer of the week award समेत जितेकी छिन्। गायिकाका रूपमा समेत चर्चा कमाइसकेकी बेनिसाका दर्जनौं गीतहरू पनि सार्वजनिक भइसकेको छ। उनका केही गीतहरू पनि चर्चित छन्। उनले विशेष गरी आँखैमा लाउने बोलको गीतबाट चर्चा कमाउन सुरु गरेकी थिइन्। फिल्मी गीतमा समेत प्लेब्याक सिङ्गर भइसकेकी बेनिसाले नेपाल आइडल अघि the voice of नेपालमा पनि प्रयास गरेकी थिइन्। झापाको दमक निवासी बेनिसा अहिले काठमाडौँमा बस्छिन्। सानै उमेरदेखि गीत गाउन थालेकी बेनिसाले सानैदेखि सङ्गीत पनि सिक्न थालेकी हुन्। उनको सङ्गीत सिकाइको किस्सा पनि निकै रोचक छ। उनलाई सङ्गीतमा रुचि भएको थाहा पाएपछि उनका बुबा आमाले बेनिसालाई उर्लाबारीमा रहेको बिहानी कला केन्द्रमा सङ्गीत सिकाउन सुरु गरेका थिए। बेनिसालाई उनकी आमाले घरभन्दा टाढा करिब 7 किलोमिटरसम्म साइकलमा लगेर सङ्गीत सिकाउने गर्थिन्। उनले the voice of नेपालको पहिलो सिजनमा ब्लाइन्ड अडिसन दिएकी थिइन्, तर उनी त्यसबाट अघि बढ्न सकिनन्। त्यसपछि उनले नेपाल आइडलको पहिलो सिजनमा पनि प्रयास गरिन्, तर उनलाई निर्णायकहरूले उमेर सानो भएको भन्दै फर्काएका थिए। एसएलसी पछि काठमाडौँमा आएकी बेनिसाले गुरु दीपक शर्माकै सङ्गीतमा आँखैमा लाउने गाजल बोलको गीत निकालिन्, जुन निकै चर्चामा आएको थियो। उक्त गीत निकाल्न पनि उनले आमाको सिक्री बेच्नु परेको थियो।
तराई हाम्रो सुनको टुक्रा।
भूपेन्द्र थापा मगर। नेपाल आइडल सिजन 4 को उत्कृष्ट 7मा पुगेका दोस्रो प्रतियोगी हुन् भूपेन्द्र थापा मगर। भूपेन्द्रले वाइल्ड कार्ड अघि भएको उत्कृष्ट 8 प्रस्तुतिका क्रममा पहिलोपटक performer of the week award जितेका थिए। उनले उत्कृष्ट 9 छनौटका क्रममा पहिलोपटक बटम 3 को सामना गरेका थिए। गायकका रूपमा परिचय बनाइसकेका भूपेन्द्रका लिन आउँदैछु शब्द लगायतका गीतहरू चर्चामा छन्। यसअघि पनि नेपाल आइडल र नेपाल स्टार लगायतका विभिन्न गायन रियालिटी सोहरूमा चर्चा कमाइसकेका भूपेन्द्र भैरहवा निवासी हुन्। सङ्गीत सिक्नका लागि जागिर समेत छोडेका भूपेन्द्रले हार्मोनी ब्यान्डबाट आफ्नो गायन यात्रा सुरु गरेका थिए। भूपेन्द्रका बुबा शेरू थापा र आमा रत्ना थापाले भूपेन्द्रलाई गायन क्षेत्रमा लाग्न मद्दत गरेका छन्।
बनेको छ पहराले यो छाती मेरो।
विश्वास उप्रेती। नेपाल आइडल सिजन 4 को उत्कृष्ट 7मा पुगेका तेस्रो प्रतियोगी हुन् विश्वास उप्रेती। उनले उत्कृष्ट 10 र वाइल्ड कार्ड अघि भएको उत्कृष्ट 8 छनौटका क्रममा गरी दुई पटक बटम 3 को सामना गरेका थिए। नेपाल आइडल सिजन 2 मा नै रक स्टारका रूपमा तहल्का मचाएका विश्वास सिजन 4 मा पनि रक स्टारकै छवि बनाउँदै तहल्का मचाउँदैछन्। सिजन 4 मा उनी भर्सटाइल गायकका रूपमा समेत चिनिएका छन्। उनी झापाको काकडभिट्टा निवासी हुन्। उनलाई धेरैले सबिन राईको जस्तै दमदार आवाज भएको प्रतियोगीका रूपमा चिन्छन्। काकडभिट्टामा जन्मिएका विश्वासले सानैदेखि सङ्गीतमा रुचि राखेका थिए। साङ्गीतिक परिवारमै हुर्किएका कारण पनि उनलाई सानैदेखि सङ्गीतमा रुचि बढेको थियो। विश्वासका बुबा देवी उप्रेती पनि गीत गाउन सिपालु छन्। विश्वास विश्वास एन्ड the ग्यालोज ब्यान्डका भोकलिस्ट समेत हुन्। उनका केही ओरिजिनल गीतहरू पनि चर्चामा छन्।
यहाँ हावाले फुल नयाँ फुल्छ।
रञ्जित नेपाली। नेपाल आइडल सिजन 4 को उत्कृष्ट 7मा पुगेका चौथो प्रतियोगी हुन् रञ्जित नेपाली। रञ्जितले उत्कृष्ट 9 को प्रस्तुतिका क्रममा performer of the week award जितेका थिए। उनले वाइल्ड कार्डपछि उत्कृष्ट 8 छनौटका क्रममा पहिलो पटक बटम 3 को सामना गरेका छन्। रामेछाप चिसापानी निवासी रञ्जित यसअघि नेपाल आइडल सिजन 3 मा पनि उत्कृष्ट 17सम्म पुग्न सफल भएका थिए। मम्मी बुबा र भाइसँगै बस्दै आएका रञ्जितका भाइ पनि गीत गाउँछन्, तर उनले दाइको उज्जवल साङ्गीतिक भविष्यको लागि भन्दै आफू विदेशिएको रञ्जित बताउँछन्। भाइले आफूलाई मद्दत गरेका कारण उनी सङ्गीत क्षेत्रमा लाग्न थप हौसिएका छन्। सानैदेखि साई भजन गाएर गीत सिकेका उनी साना नानी बाबुलाई सङ्गीत पनि सिकाउँछन्।
उस्तै आए आफ्नै दुनु सोझाउने।
नामगेल तामाङ। नेपाल आइडल सिजन 4 को उत्कृष्ट 7मा पुगेका पाँचौं प्रतियोगी हुन् नामगेल तामाङ। उनले वाइल्ड कार्डपछि भएको उत्कृष्ट 8 छनौटका क्रममा पहिलो पटक बटम 3 को सामना गरेका छन्। झापाको बिर्तामोडमा जन्मिएका नामगेल विराटनगर अडिसनबाट छानिएका थिए।
सुरुमा नृत्यमा रुचि राखेका नामगेल डान्सरकै रूपमा चिनिन्थे, तर विद्यालयको एक गायन प्रतियोगिताले उनको परिचय नै बदलिदियो। उनले विद्यालयमा भएको गायन प्रतियोगितामा प्रथम स्थान हासिल गरेपछि उनले बिस्तारै गायन क्षेत्रतर्फ झुकाव बढाएका थिए। वैदेशिक रोजगारीमा गएका बुबाले पनि उनलाई सङ्गीत क्षेत्रमा लाग्न उत्तिकै साथ दिएका छन्। उनकी आमाले पनि उनलाई गायन क्षेत्रमै लाग्न साथ दिएकी छिन्। उनकी आमा गीता तामाङले सानोमा नामगेललाई एउटा गिटार किनिदिएकी थिइन्। आफू आर्थिक अभावमा भएका कारण छिमेकीसँग साप्टे लिएर छोराका लागि गिटार किनिदिएपछि नामगेल गिटार बजाउन सिपालु भएको उनकी आमा बताउँछिन्। नामगेलले विभिन्न स्टेज सोका साथै रेस्टुरेन्टमा गाउँदै गायन क्षेत्रमा मेहनत गरेका छन्। कभर गीतबाट पनि चर्चा कमाएका नामगेलले बिर्तामोडको सरगम सङ्गीतालयमा सङ्गीत सिकेका हुन्।
देश सिँगार्न आयो।
लक्ष्मी पौडेल। नेपाल आइडल सिजन 4 को उत्कृष्ट 7मा पुगेकी छैटौं प्रतियोगी हुन् लक्ष्मी पौडेल। उनी नेपाल आइडलको अडिसन राउन्डबाट छानिएकी पहिलो प्रतियोगी पनि हुन्। उनले वाइल्ड कार्डपछि भएको उत्कृष्ट 8 छनौटका क्रममा पहिलो पटक performer of the week award जितेकी छिन्। उनले उत्कृष्ट 7 छनौटका क्रममा पहिलो पटक बटम 3 को सामना पनि गरेकी छिन्। इटहरी अडिसनबाट छानिएकी लक्ष्मी मोरङको बेलबारी नगरपालिका वडा नम्बर 3 निवासी हुन्। पुजारी परिवारकी लक्ष्मीले भजन गायनबाट आफ्नो सङ्गीत यात्रा सुरु गरेकी हुन्। उनका बुबा र हजुरबुबा पुजारी काम गर्छन्। उनका बुबा रघुनाथ पौडेल र भाइ विजय पौडेल हुन्। औपचारिक रूपमा सङ्गीत नसिके तापनि उनी साङ्गीतिक क्षेत्रमा चम्किएकी छिन्। उनी 2076मा बेलबारी आइडलको उपविजेता समेत बनेकी थिइन्।
अब तिम्रो हातले लेख्नु छ।
सुमियन पाख्रिन। नेपाल आइडल सिजन 4 को उत्कृष्ट 4मा पुगेकी सातौं प्रतियोगी हुन् सुमियन पाख्रिन। उनले हालसम्म 5 पटक बटम लाइनको सामना गरेकी छिन्। उनले उत्कृष्ट 11, उत्कृष्ट 10, उत्कृष्ट 9, वाइल्ड कार्ड अघि उत्कृष्ट 8 छनौटका क्रममा र उत्कृष्ट 7 छनौटका क्रममा बटम 3 को सामना गरेकी थिइन्। मकवानपुरको हेटौँडा उपमहानगरपालिका वडा नम्बर 15 निवासी सुमियन पाख्रिन नेपाल आइडलमा आफ्नो आवाजका कारण परिचित छिन्। उनी बुबा भीमबहादुर पाख्रिन र आमा देवीमाया दोङको कान्छी छोरी हुन्। उनका 3 दिदीहरू पनि छन्। सानैदेखि सङ्गीतमा रुचि राखेकी सुमियनले क्रिस्चियन भजनसँगै गीत गाउन सिकेकी हुन्। उनका दाई निकै राम्रो गिटार बजाउँछन्। उनको गायन यात्रामा दाईले पनि निकै साथ दिएका छन्।
रस फुल्ने पाखामा छ यो देशको छाया।
आदरणीय दर्शकवृन्द, तपाईँको विचारमा नेपाल आइडल सिजन 4 को विजेता को बन्ला जस्तो लाग्छ? कृपया कमेन्ट गर्नुहोस्। भिडियो मन परेमा लाइक र सेयर गर्न पनि नभुल्नुहोला। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। चन्द्र घलानको साथमा तपाईँ हेर्दै हुनुहुन्छ मुर्चुङ्गा टिभी।